हामीहरूले कुनै न कुनै बेला साइको थ्रिलर क्राइम सिरिजहरू, वेब सिरिजहरू हेरेको होला र यो अपराधहरू यति निन्दनीय हुन्छन् कि हामीले त्यसबारेमा सोच्न पनि सक्दैनौँ। त्यस्तै खालको अपराध अहिले काठमाडौँमा घटेको छ। यो अपराधमा सबै क्रूरताको सीमा नाघेको छ। भित्तामा ड्रिल गर्ने मेसिनले अङ्गहरू ड्रिल गरिएको छ। त्यसै गरी तातो आइरनले शरीरको अङ्गहरू पोलिएको छ। यो अपराध एक 21 वर्षीय नाम परिवर्तित भएका कुलबहादुरको जीवनमा घटेको घटना हो। उनीलाई एउटा घर लगिन्छ र त्यहाँ निन्दनीय तरिकाले टर्चर गरिन्छ र त्यो टर्चर गर्नुको कुनै पनि स्पेसिफिक रिजन हुँदैन, केवल आफूले मनोरञ्जन लिनको लागि र आफ्नो छेउछाउको साथीहरूलाई खुसी बनाउनको लागि उनीलाई टर्चर गरिन्छ। यी 21 वर्षीय कुलबहादुर युवक बेला मौकामा क्लबहरू जाने गर्दथे र आफ्नो साथीहरू मार्फत आशिष देउला नाम गरेको व्यक्तिसँग चिनजान भएको हुन्छ। त्यसै गरी कुलबहादुरका एकजना साथीले उनीलाई कल गरेर सापटी रकम फिर्ता दिनको लागि टेकु दोभानमा बोलाउँछन् र कुलबहादुर पनि आफ्नो पैसा फिर्ता लिनको लागि टेकु दोभानमा पुगेका हुन्छन्। तर त्यहाँनिर केही दुई चारजनाको अज्ञात समूहले उनीलाई समातेर एउटा अन्जान घरमा लगेर राख्छन् र त्यो घरमा उनीको भेट हुन्छ अघि भनिएको व्यक्ति आशिष देउलासँग। आशिष देउलाले उनीलाई निर्ममता र ज्यादती गरेर सबै तरिकाले यातना दिन्छन्। उनीलाई दुईटा अप्सन दिइन्छ, कि त तँलाई तातो आइरनले पोलिदिन्छु कि त ड्रिल गर्ने मेसिनले तेरो शरीरमा ड्रिल गरिदिन्छु भन्छन्। त्यसपछि कुलबहादुरले ड्रिल गर्ने मेसिनले त मरिएला कि भनेर बरु आइरनले नै पोलिदिनु भन्छन्। यसरी कुलबहादुरलाई घर लगिन्छ र उनीलाई सबै तरिकाले यातना दिइन्छ। यातना यति क्रूरताले दिइन्छ कि हामीले त्यसबारेमा कल्पना समेत गर्न सक्दैनौँ। स्नुकर खेल्ने लट्ठी मलद्वारमा घुसाइदिन्छ। त्यसपछि सन्चो, भिक्स जस्तो पदार्थहरू त्यहाँनिर हालिदिन्छ। यतिसम्म क्रूरता गर्छ कि पिलासले युवकको अन्डकोष च्यापिदिन्छ र यस विरुद्ध प्रहरीमा उजुरी दिएमा वा प्रहरीलाई खबर गरेमा अझै थप यातना दिएको हुन्छ। एकजना व्यक्तिले त्यस्तो यातनाको विरुद्ध प्रहरीमा खबर गरेको भनेर उसको आँखा नै झिकिदिएको हुन्छ। त्यसपछि 21 वर्षीय कुलबहादुरले आफूले भोगेको सबै यातनाको बारेमा सिधा कुरा मिडिया च्यानलमा गएर बताएका हुन्छन् र अहिले भने आशिष देउला र उनीसँग लगायत 4जना व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लिएको छ। प्रहरीले यस्तै यातनाबाट पीडित भएका व्यक्तिहरूलाई सम्पर्कमा आउन आह्वान गरेको छ र अहिले आशिष देउला लगायत 4जना व्यक्तिहरूलाई अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योगमा मुद्दा चलान भएको छ। त्यसै गरी यस्तै घटनाबाट पीडित भएका व्यक्तिहरूले नजिकैको प्रहरीमा गएर छिटै सम्पर्क गर्नुहोला।